छोरी शीतललाई नि हामी धन्यवाद दिनेछौँ ताली बजाएर। छोरीले हामीलाई परमेश्वरको नजिकतामा लानलाई सहायता गर्नुभयो, हामी आराधना गर्न सकेका छौँ। हुन्छ, हाम्रो यो समय चाहिँ हामी वचन सुन्नेछौँ अनि हामी तयार भएर हाम्रो हृदयलाई चाहिँ एकदम खाली बनाएर हामी आत्मिक भोजनको लागि हामी तयार भएर यो समय चाहिँ हामी यहाँ आएका छौँ अनि हामी वचन सुन्नेछौँ। यो वचनको समय चाहिँ हाम्रो एल्डर बाबु भीम राईलाई हामी यो समय दिनेछौँ। उहाँलाई हामी ठुलो ताली बजाएर हामी स्वागत गर्नेछौँ।
सर्वप्रथम त परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण मण्डली परिवारमा जय मसीह। यो समय दिनुहुने मेरो पास्टर गुरु बुवालाई म विशेष धन्यवाद दिन्छु र हाम्रो आत्मिक भोजनहरू आज खोल्न गइरहेको छौँ। सम्पूर्ण हाम्रो जतिजना मण्डली परिवारमा हामी आज यो जुम मार्फत सङ्गतिमा जुट्नु सफल भयौँ। सम्पूर्ण हाम्रो अगुवाई लिडर, पास्टर गुरुबा आमा लगायत एल्डर बुवा आमा, सम्पूर्ण हाम्रो मण्डलीका अगुवाई लिडर भाइ बहिनीहरू, युथ लिडर भाइ बहिनीहरू, आमा अगुवा बहिनीहरू सबैमा फेरि पनि म सम्मान टक्र्याउन चाहन्छु। साथसाथै केही बाइबलको वचनहरू हामी थोरै हेर्नेछौँ, हामी ध्यानसँग सुन्नेछौँ। एक चित्तको भएर एकछिन हामीले परमेश्वरलाई सम्पूर्ण समयहरू दिनेछौँ, किनभने हामीले दुईपट्टि सोच विचार गऱ्यौँ भने परमेश्वरको जुन असल वचनहरू हामीले मनन गर्न सक्दैनौँ। त्यसै कारणले हामी धैर्यपूर्वक एकछिन परमेश्वरलाई यो समय दिनेछौँ। अहिलेको यस्तो नाजुक अवस्था छ र भए पनि हामीले यसरी जुम मार्फत भए पनि सबैले अनुहार देखाउन पायौँ भने एक एकलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ मानिसहरूले एकदम धैर्यपूर्वक उहाँको वचनलाई सुनेर मनन गरेको अनि हो हल्ला गरेर विभिन्न किसिमको देखावटी बनावटी कुरामा परमप्रभु खुसी हुनुहुन्न। यहाँ मत्ती 6:6-8 सम्ममा यसरी भनिएको छ, तर तिमीहरू जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर। गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। परमेश्वरले प्रभु येशू ख्रीष्ट स्वयंले हामीलाई यो वचनहरू देखाइराख्नु भएको छ कि हाम्रो गुप्तमा हुनुहुने परमेश्वरलाई एकदमै ढोका थुनेर गुप्तमा परमेश्वरलाई प्रार्थना गरौँ, गुप्तमा हुने परमेश्वरलाई भनेर प्रभु येशू ख्रीष्टले हामीलाई यो वचन देखाउनु भएको छ। हो, त्यो हामी गुप्तमा एउटा परमेश्वरको ज्ञान प्राप्त गर्नुको लागि हामीलाई एकान्त ठाउँ पनि चाहिन्छ। त्यो कुरा सही हो। हामी कोठा थुनेर कोठामा बसेर हामीहरू गर्नु पनि सक्छौँ, तर यो वचनको आधारमा हामीले अरू ठाउँमा धेरै ठाउँमा पढेर हेर्दाखेरि हामी के पाउँछौँ भने यो ढोका थुनेरै मात्रै जहिले तहिले त्यो प्रार्थना गर्नु भन्ने कुरा आउँदैन। यहाँनिर हामीलाई बाइबल धर्मशास्त्रको खण्डहरूले राम्रोसँगले हामीले निहालेर हेर्दाखेरि यो ढोका थुनेर प्रार्थना गर भन्नुको अर्थ चाहिँ हामीहरूको यो हृदयको ढोकाहरू चाहिँ एकदमै त्यो सांसारिक कुराबाट चाहिँ हामीहरू एकदम वञ्चित गराएर चाहिँ हामी प्रभुमा सबै आत्मा, हृदय, सोच, विचार, इच्छा, अभिलाषा सबै प्रभुमा समर्पण गरेर चाहिँ हामीले उहाँको प्रार्थना गर्नुपर्दछ। प्रभुले भन्नु खोजेको चाहिँ त्यो ढोका थुनेरै मात्रै होइन, हाम्रो हृदय चाहिँ एकदमै हृदयको ढोका चाहिँ संसारपट्टिको ढोका चाहिँ बन्द गरेर अनि हामीहरू प्रार्थना गर्नुपर्नेछ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थैमा नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिनीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। यी मानिसहरू चाहिँ जति पनि अहिले संसारमा मानिसहरू धेरै हो हल्लामा सेवाकाई गरिरहेको छ, कतिपय अब देखावटी बनावटीमा नै प्राय मानिसहरू सेवाकाई गरिरहेको देखिन्छ। त्यसकारणले यी फरेसी शास्त्रीहरूले पनि पहिला त्यही प्रकारको सेवाकाई गर्दथ्यो। प्रभु येशू ख्रीष्टले त्यही कुरा भन्दै हुनुहुन्छ। अनि त्यसरी चाहिँ नगर, किनकि त्यसरी प्रार्थना गर्नेहरू जो लामो लामो प्रार्थना गर्छ, धेरै उनीहरू तमासा देखाउँछ, हो त्यो गर्नु ठिकै छ, तर हामीले त्यो प्रार्थना गर्दाखेरि चाहिँ हामीले एकदमै एकाग्र भएर प्रभुलाई हामीले आत्मसमर्पण गरेर प्रार्थना गर्नु चाहिँ असल हुन्छ। तर हामीले त्यो देखावटी बनावटी यहाँ वचनले भनेको नै त्यही हो, किनभने प्रार्थना गर्छौँ तिनीहरू जस्तो नहो, किनकि उनीहरूले चाहिँ ती प्रार्थना गरेको चाहिँ उनीहरूले सुनाइ होस् भनेर त्यो विचार गर्छ अरे, त्यसरी भनिन्छ। र प्रार्थना गर्दा अन्य जातिहरू जस्ता व्यर्थैमा नबरबराओ, किनभने धेरै शब्दमा बोल्दा तिमीहरूको सुनाइ हुन्छ भन्ने तिनीहरू विचार गर्दछन्। किन उनीहरूले लामो लामो प्रार्थना गर्छ, अनि त्यसो गर्दाखेरि चाहिँ मेरो प्रार्थना चाहिँ यिनीहरूले सुन्यौ, कति जान्ने रहेछ हौ, कति बाठो रहेछ हौ भनेर चाहिँ भन्नुहोस् भनेर चाहिँ त्यो प्रार्थना गर्नेहरू जब त्यो फरिसीहरूले चाहिँ त्यो सोचिराखेको हुन्थ्यो। अनि उनीहरू चाहिँ बाटो हुँदी ठुल्ठुलो धेरै धेरै मान्छेहरूको त्यो जमघट हुँदी उनीहरूले चाहिँ एउटा अभिवादन खोज्थे अरे, देखावटी। र यसकारण तिनीहरू जस्ता नहो, किनभने तिमीहरूले उहाँसँग माग्न भन्दा अगाडिबाटै तिमीहरूलाई कुन कुन कुराको खाँचो छ सो तिमीहरूको पिता जान्नुहुन्छ। हामीले माग्नुभन्दा अगाडि परमेश्वरले के के कुराको खाँचो छ भन्ने कुराहरू उहाँलाई सबै थाहा हुन्छ। तर हामीले यति नै गर्नुपर्ने हुन्छ कि उहाँको प्रतिज्ञा चाहिँ पुरा गर्नुपर्ने हुन्छ। जब हामीले उहाँको प्रतिज्ञा पुरा गर्छौँ अनि त्यहाँदेखि हामीहरू एउटा धोका बन्द गरेर, एउटा हाम्रो संसारको त्यो सोच विचारलाई चाहिँ बन्द गरेर हामीले प्रभुमा प्रार्थना गर्छौँ भने त्यो काम अनुसार परमेश्वरले हामीलाई जुन दिनु चाहेको कुराहरू जो दिनुहुन्छ। र त्यसैले उहाँ भन्नुहुन्छ, बाठे भएर देखावटी बनावटीमा हो हल्लामा त्यो हो हल्ला गर्ने होइन। प्रभु जान्नुहुन्छ मानिसको जीवन र हृदयबाट कस्तो खालको काम र महिमा हुँदैछ भन्ने कुराहरू परमेश्वर जान्नुहुन्छ। त्यसै कारण प्रभुको अनुयायी चेलाहरूले उहाँको प्रतिज्ञा पुरा गर्नु पर्दछ। उहाँको अनुयायी चेलाहरू जब हामीहरू उहाँको एउटा प्रभुलाई हामीले विश्वास गर्यौँ, उहाँको अनुयायी भएको छौँ, अब उहाँको अनुयायी चेलाहरूले चाहिँ प्रभुले जुन गर भनेको कुरा र उहाँले देखाउनु भएको बाटोमा हिँड्नु, उहाँसँग हामीले गरेको प्रतिज्ञा छ, त्यो प्रतिज्ञा पुरा गर्नु एकदमै आवश्यक पर्दछ। यो चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टको अनुयायी चेलाहरूले पर्दछ। अनि मात्र हाम्रो जीवनमा दुःख, सङ्कष्ट, घटी अभावहरू, रोग बिराम, दुर्बलताहरू हटेर जानेछ। त्यसैले प्रभु भन्नुहुन्छ, यो मत्तीको पुस्तक 7 अध्यायको 11 भन्दछ, यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुन्छ। परमेश्वरले हामी जस्तो तुच्छ पापी ढाँट छलहरू हरेक किसिमको हामी काम गर्नेहरू छौँ र पनि हामीले त्यो बालक नानीलाई जब जन्मिने बित्तिकै तिनीहरूलाई के के कुराको खाँचो हुन्छ भन्ने कुरा हामी जान्दछौँ। अब भर्खर जन्मेको नानी बालकहरूलाई हामीले के दिनुपर्छ, कतिखेर भोकाउँछ, कतिखेर तिर्खाउँछ भन्ने कुराहरू हामी प्रष्ट जान्दछौँ र उहाँले हामीलाई चाहेको कुराहरू सबै दिनुहुन्छ। ती भनेको अर्थहरू चाहिँ मानिसहरू पापी घमण्डी भएर पनि आफ्नो बाल बच्चालाई कुन कुन कुराको खाँचो छ भन्ने कुरा जान्दछौँ भने उहाँको असल काम गर्नेहरूलाई कुनै कुराको अभाव पार्नुहुने छैन। तर उहाँको आज्ञा र प्रतिज्ञाहरू चाहिँ पुरा गर्नु पर्यो। यही हो, जब उहाँको हाम्रो आज्ञा प्रतिज्ञाहरू चाहिँ पुरा गर्छौँ भने चाहिँ परमेश्वरले जो मानिसले चाहनु भएको चाहिएको थोकहरू चाहिँ पुरा गरिदिनुहुन्छ। नभएदेखि हामीले त्यो देखावटी बनावटीमा हामीले जब सेवाकाई गर्छौँ, प्रभुलाई चाहिँ एकदमै अहिले हाम्रो मानिसहरूले हेलचेक्रे गरेर हाम्रो मानिसहरूले सेवाकाई गरिरहेको पाउँछौँ, तर प्रभु त्यस्तो चाहनुहुन्न। कतिपय हाम्रो मानिसहरूले सेवाकाई गर्नु चाहिरहेको हुन्छ र भए पनि हेलचेक्रे प्रकारले हामीहरू कति समयमा अब यति टाइममा चाहिँ हामीहरू सेवा सुरु गर्ने भन्यो भने 5-10 मिनट भनेको कुरा स्वाभाविक हो, तर 15 देखि लिएर 20-25 आधी घन्टासम्म हामी लेट गरेर परमेश्वरलाई सेवाकाई दिन आउँछौँ र कतिपय त हामी भेला पनि हुन सक्दैनौँ। र उहाँको अनुयायी चेलाहरू भएपछि हामीले प्रशस्त परमेश्वरले जब समय दिन सक्छौँ अनि मात्रै हाम्रो परमेश्वरले दिन चाहनु भएको कुराहरू हामी उपभोग गर्न सक्छौँ। नभएदेखि हामी सङ्गतिमा नै त्यसरी समय बिताउन सकेनौँ भने जब हामीहरू अघि मैले भन्दै थिएँ पहिलो खण्डमा मत्तीको 6औं अध्यायदेखि मैले पढ्दै थिएँ, ती संसारको ढोकाहरू खोलेर चाहिँ हामीहरू त्यतातिर गयौँ भने हामी परमेश्वरको सही अर्थपूर्ण कामहरू गर्नु सक्दैनौँ, परमेश्वरको शक्तिशाली काम गर्नु सक्दैनौँ। जतिसुकै रुई कराई प्रार्थना गरे तापनि कुनै चङ्गाईको आशिष उपभोग गर्नु सक्दैनौँ, किनकि हामीले परमेश्वरको कराएर हो हल्लामा हामी यहाँनिर प्रार्थना गरिरहेका छौँ, तर हाम्रो सोच विचार इच्छा अभिलाषा चाहिँ उहाँ घरमा बितो बिग्रोतिर हामी गइरहेको छ भने चाहिँ परमेश्वरको राज्यको लागि योग्यको हुँदैन। किनभने परमेश्वरले त हामीलाई त एउटा प्रतिज्ञा गरेर उहाँको सेवकाईको लागि, एउटा स्वर्ग राज्यको लागि हामीलाई छुट्याउनु भएको छ। किनकि हामी कुन बाटो हिँड्दैछौँ या कुन बाटो हिँडिरहेका राखेका छौँ, आफूले आफूलाई जाँच्नु पर्दछ। हामीहरू फराकिलो बाटोतिर हिँड्दैछौँ कि वा त्यो साँघुरो बाटोतिर हिँड्दैछौँ कि संसारको बाटोतिर हिँड्दैछौँ कि कता जाँदैछौँ हामीलाई थाहा हुँदैन। तर हामीले चेतना अलिकति खोजेर म चाहिँ ईश्वर परमेश्वरदेखि किनिएको, त्यो अमूल्य रगतले किनिएको हो भन्ने एउटा सम्झेर, म चाहिँ प्रभुको एउटा अनुयायी चेला हो भन्ने सम्झेर समय चाहिँ परमेश्वरलाई छुट्याएर चाहिँ दिन सक्यौँ भने त्यहाँबाट मात्रै परमेश्वरले हामीलाई जो दिन चाहिनु भएको कुराहरू हामीले उपभोग गर्न सक्छौँ। यो फराकिलो बाटोतिर हिँडेर हामी विभिन्न किसिमको परमेश्वरको राज्यदेखि टाढाको काम गरेर हामी आफ्नो समय बर्बाद गरिरहेका हुन्छौँ। हाम्रो छोटो समय छ, हाम्रो लामो समय छैन। यो अब परमेश्वरको राज्यमा तुलना गरेर हेर्दाखेरि त हाम्रो जन्मेर त्यो 50 60 70 वर्ष, धेरै भनेको 100 वर्ष, त्यतिभित्र त हाम्रो त्यो कति पनि होइन, एकछिनको समय हो। तर हामी एक दिन मर्नु त हामीलाई निश्चित छ। परमेश्वरले हामीलाई जोखेर दिनुभएको छ त्यो समय। अनि त्यो समयभित्रबाट हामीले कति चाहिँ परमेश्वरलाई छुट्याउनु पर्ने हो, कति चाहिँ हामीलाई त्यो वैज्ञानिक तरिकामा गयौँ भने त अब 24 घन्टा छ, 24 घन्टामा हामीलाई परमेश्वरले सबै मिलाएर दिनुभएको छ। काम गर्ने टाइम, सुत्ने टाइम, खाने टाइम, सेवाकाई गर्ने टाइम सबै पुर्याउन सक्छौँ। तर हामीले त्यो परमेश्वरको समय पनि चोरेर हामी चाहिँ काम गर्ने हुँदाखेरि हामी दुःख पाउनुको अर्थ चाहिँ त्यो हो। र कतै सेवा सङ्गतिमा, प्रार्थना सभामा, भेटीहरू चढाउने विषयको कामहरूमा चुकेका त छैनौँ। हामीले सङ्गतिको लागि कतिको समय दिँदैछ। विशेष गरी परमेश्वरले चाहनु भएको चाहिँ मानिसबाट सङ्गति, उहाँको आराधना हो। उहाँले आराधना दिनुपर्ने। धेरै हुन सकेन, 2 कि 3 जना भएर भए पनि मेरो आराधना गर भनेर परमेश्वरले भन्नुभएको छ। मत्तीको 18:20 यसरी पनि भन्नुभएको छ। र उहाँ चाहिँ आराधना गरेको चाहनुहुन्छ, प्रार्थना गरेको चाहनुहुन्छ। अनि ती कामहरू हामीहरू कहीँ चुकाएको त छैनौँ हामीले, त्यो हामीले आफैले आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ। म आफूले आफूले कसरी जाँदै त, म कुन बाटो जाँदैछु, कता जाँदैछु भन्ने कुराहरू हामी आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ। सेवा सङ्गतिमा मैले कतिको समय दिँदैछु, मैले परमेश्वरलाई कुन प्रकारले उहाँको आज्ञा पालना गरेर उहाँको कामहरू गर्दैछु, आफैले आफूलाई जाँचिरहनुपर्छ घरिघरि। प्रभु भन्नुहुन्छ मत्तीको पुस्तक 7 अध्यायको 13 साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र बाटो सजिलो हुन्छ र यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्, किनभने जीवनमा पुर्याउने ढोका साँघुरो हुन्छन् र बाटो कठिन हुन्छ जसले चाहिँ जीवनमा पुर्याउँछ र त्यो भेटाउने थोरै हुन्छन्। आज हामी संसारमा हो हल्ला गर्ने चाहिँ धेरै छौँ, हामी थुप्रो छौँ। म पनि हो, सबै धर्म प्रचार गरिरहेको छ, तर कसरी गर्दैछ, आफ्नो जीवनमा कतिको त्यो परमेश्वरको राज्यको त्यो व्यवहारहरू उतार्दैछ, त्यो चाहिँ आफूले आफूले जाँच्नुपर्छ र मात्रै हामीले परमेश्वरको सबै आशिषहरू बटुल्न सक्छौँ। र यस बाटो भित्र पस्ने चाहिँ एकदम थोरै मात्रै हुन्छौँ अरे। तब हामी कुन पक्षमा, फराकिलो बाटोपट्टि छौँ कि साँघुरो बाटोपट्टि छौँ? प्रभुलाई हामीले पहिला प्रतिज्ञाहरू दिएका छौँ, हामीले उहाँसँग बाँधिएको प्रतिज्ञाहरू पुरा गर्दैछौँ कि? हामीहरू जब पहिला अन्य जाति छँदा कसै न कसैले हामीलाई सुसमाचार सुनाएको छ, कसै न कसैले नभनिकन हामीले प्रभु पाएनौँ। अनि त्यो प्रभुको सुसमाचार सुनाउँदाखेरि अनि त्यसबाट हामीले परमेश्वरलाई विश्वास गर्न थाल्यौँ। जब हामीलाई येशूको बारेमा कसैले सुसमाचार सुनायो तब हामीले विश्वास गर्यौँ र बप्तिस्मा लियौँ। त्यस बेला प्रभुसँग शपथ खाएर प्रतिज्ञा गरिएको हुन्छ। अनि त्यो प्रतिज्ञा चाहिँ पास्टरहरूद्वारा या मण्डलीको परिवारहरूद्वारा साँची राखेर प्रभुसँग शपथ खाएका हुन्छौँ हामीहरूले। हो, हामी सेवा सङ्गति त धेरै गरिरहेको हुन्छौँ, तर हामीले पहिला त्यो शपथ खाएको हामीले याद गरेको हुँदैन। त्यो शपथ खाँदाखेरि हामीले प्रभुलाई कस्तो कस्तो प्रकारको हामीले शपथ खाएर चाहिँ प्रभुलाई हामीले ग्रहण गरेको थियौँ। त्यहाँनिर हामीलाई भन्नुभएको छ, हामीलाई जब पास्टरहरूले हामीले जब पहिला ग्रहण गऱ्यौँ बप्तिस्मा गर्दाखेरि पास्टर अगुवाई लिडरहरूले हामीलाई शपथ खुवाएको छ। किनभने त्यो चाहिँ हामी उनीहरूद्वारा भएर चाहिँ हामीले स्वीकारेको छौँ भनौँ न। त्यसो गर्दा चाहिँ प्रभुलाई स्वीकारेको छौँ। त्यहाँनिर हामीले त्यो शपथ खाने बेलामा अब त्यो हामीले सबै पास्टरले पुरै त त्यो भन्दैन, तर त्यसको एउटा अर्थहरू छ त्यहाँनिर। हे स्वर्गमा विराजमान हुनुहुने सनातन परमप्रभु परमेश्वर पिता, म तपाईँ कहाँ प्रभु यीशुको ख्रीष्टको नाउँमा आउँदछु र म पापी हुँ भनेर स्वीकार गर्दछु र मलाई तपाईँको सदा सहायता र क्षमाको आवश्यकता छ। तपाईँको एकमात्र पुत्र येशू ख्रीष्ट मेरो सट्टामा र मेरो पापको निम्ति कलवरी डाँडाको क्रुसमा उहाँले आफ्नो अमूल्य रगत बगाएर बलि हुनुभयो भनी म स्वीकार गर्दछु र मेरो अधर्मी र पापी जीवनबाट म तपाईँतिर फर्कने आफ्नो निर्णय गर्दछु। यसरी हामीलाई प्रतिज्ञा गर्दै बप्तिस्मा गर्नु दिएको हुन्छ। यदि कसैले तपाईँलाई मेरो प्रभु भनेर स्वीकार गर्यो र तपाईँ परमेश्वरले प्रभु यीशु ख्रीष्टलाई मृत्युबाट बौरी उठाउनु भयो भनेर हृदयदेखि नै विश्वास गर्यो भने मोक्ष पाउनेछ या मुक्ति पाउनेछ भने तपाईँको पवित्र वचन बाइबलको रोमी 10:9 तपाईँको कबुल लेखिएको छ। अहिलेदेखि नै म प्रभुलाई मेरो जीवनको स्वामी र प्रभु भनी म स्वीकार गर्दछु र मेरो हृदयदेखि नै तपाईँले प्रभु यीशु ख्रीष्टलाई चाहिँ मृत्युबाट बिम्ताउनु भएर भने म विश्वास गर्दछु। अहिले यसै समय मैले येशूलाई मेरो व्यक्तिगत मुक्तिदाता र प्रभु भनेर म ग्रहण गर्दछु भनेर हामीले शपथ खाएको हुन्छ। त्यति मात्रै होइन कि यूहन्ना 3:16 उल्लेख गरे अनुसार अहिले नै मैले मुक्ति पाएको छु। प्रभु येशू तपाईँको अपार तथा असीमित अनुग्रहको निम्ति सास र धन्यवाद दिन्छु, किनभने तपाईँको त्यो सदा सहायताले गर्दा आज मैले मुक्तिको आवाज पाएको छु। प्रभु येशू ख्रीष्ट तपाईँको अनुग्रह भनेको मेरो पापमय जीवन बिताउने इजाजत होइन, बरु यसले हरदम पापको सजगता देखाई पश्चाताप गर्न डोर्याउँछ भनेर भन्दछ। हे प्रभु येशू, मेरो जीवनलाई रूपान्तर गरिदिनुहोस्, जसले गर्दा मेरो होइन तपाईँको मात्रै महिमा र गौरव होस्। मेरो जीवनलाई परिवर्तन गरिदिनुहोस् भनेर हामीले त्यतिखेर शपथ खाएको हुन्छ। हे येशू, मेरो सट्टामा तपाईँले बलिको थुमा हुनु भएर सन्तासपूर्ण मेरो पापबाट मलाई मुक्ति दिनुभएकोमा सास र धन्यवाद साथ आभार व्यक्त गर्दै तपाईँको यो प्रार्थना तपाईँ परमेश्वरलाई तपाईँको प्रिय पुत्र येशू ख्रीष्टको नाउँमा म टक्र्याउँदछु, आमेन भनेर हामीले बप्तिस्मा गरेको हुन्छ। अनि त्यो सन्तासपूर्ण पाप भन्ने चाहिँ एकदम डरलाग्दो पापहरूबाट हामीलाई छुटकारा दिनुभयो भनेर हामीले यसरी बप्तिस्मा गरेको हुन्छौँ। अनि उहाँसँगको प्रतिज्ञा, अब जस्तै तपाईँको एकमात्र पुत्र येशू ख्रीष्ट मेरो सट्टामा र मेरो पापको निम्ति कलवरी डाँडाको क्रुसमा उहाँले अमूल्य रगत बगाएर बलि हुनुभयो भने म स्वीकार गर्छु भनेर हामीले प्रतिज्ञा गरेको छ। अनि उहाँले जे जे भनेको कामहरू आजदेखि आइन्दा चाहिँ म परमेश्वरकै काम गर्छु, परमेश्वरमै मेरो सबै जीवनहरू बिताउँछु भनेर हामीले प्रतिज्ञा गरिसकेको हुन्छौँ। तर त्यो आधारले हामीले यहाँ जिउन सकेनछौँ भने चाहिँ हाम्रो के हुँदो रहेछ भने परमेश्वरलाई चाहिँ हामीले धोका दिएको हुन्छ। किनभने पहिलाको प्रतिज्ञा बमोजिम हामीले काम गरेको हुँदैनौँ, किनभने हामीले परमेश्वरलाई समय नै दिँदैनौँ भने, सङ्गतिमै जोड्दैनौँ भने, लिडर अगुवाहरूको भनाइमा हामी लाग्दैनौँ भने त हामीले प्रभुको सबै आशिषहरू बटुल्न नसक्ने रहेछौँ। किनभने अघि नै प्रभुले भन्यो थोरै मात्रै त्यहाँनिर परमेश्वरको राज्यमा पुग्छौँ अरे। पछि हामीहरू चाहिँ प्रभु यीशु ख्रीष्टको जब पहिलो आगमन हुन्छ भनेर हामीलाई थेसलोनिकीको पुस्तक 4 अध्यायको 13 पदमा लेखिएको छ। त्यो बेला चाहिँ प्रभु जब यो संसारमा आउनुहुन्छ र हामीलाई चाहिँ उहाँले मरेको र जिउँदोसँगै उठाइ लानुहुन्छ भनेको छ। त्यो लटमा पर्नु सकेनौँ भने तपाईँ हामी त्यो दोस्रो चोटिको आगमनमा चाहिँ भरोसा छैन। त्यो बेला त परमेश्वर त शक्तिशाली एउटा आगोको रूपमा उहाँ आउनुहुन्छ। उहाँले टेक्दाखेरि त त्यो यरूशलेमको डाँडा त बिलेर जान्छ भन्ने कुराहरू हामी पाउँछौँ। प्रकाशको पुस्तक कता कता थुप्रै ठाउँमा लेखेको छ त्यो पुरानो नियमतिर पनि। त्यस्तो शक्तिशाली शक्तिमा आउनुहुन्छ। अनि त्यतिखेर प्रभुसँग हामीहरू चाहिँ प्रभुसँगै आउँछौँ अरे। हामी त पहिलो लटमा उठ्नु पर्यो, पछिको लटमा छोड्यौँ भने त त्यो छोडिने जति चाहिँ सबै जेरुसलेमलाई विरुद्ध गर्ने विरुद्धमा छोडिएको हुँदो रहेछ। त्यो मानिसहरूलाई त परमेश्वरले धेरै अप्ठ्यारो कुरा पो भन्नुभएको छ। भनौँ अब परमेश्वरको विरुद्धमा काम गर्ने, जब हामी सङ्गतिमा हामी हिँड्दैनौँ, जति परमेश्वरले गर भनेको कुरामा हामी गर्दैनौँ भने चाहिँ हामी त्यो परमेश्वरको विरुद्धमा काम गर्नेमा यरूशलेमको चाहिँ विरुद्धमा हामी पर्दछौँ। किनभने हामीलाई त परमेश्वरले अलग गरिसक्नु भएको छ, आफ्नो सन्तान बनाइसक्नु भएको छ, हामीलाई त उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। यूहन्नाको पुस्तक पहिलो अध्यायको तल 9 देखि तल 13 सम्म पढ्यौँ भने ती कुराहरू हामी पाउन सक्छौँ। उहाँको सन्तान तुल्याउनु भएको छ। अनि त्यो यरूशलेमको विरुद्धमा पऱ्यौँ भने त त्यहाँ त परमेश्वरले नराम्रो त्यो समय त न्यायको बेला हो, न्यायको दिनको लागि। त्यो बेला चाहिँ परमेश्वरले कस्तो खालको ती मानिसहरूलाई दण्ड दिन्छ अरे भने चाहिँ हामी यो जकरियाको पुस्तकमा हेरौँ न। जकरियाको पुस्तक 14 अध्यायको 12 म पढिदिन्छु है त। जति जातिहरूले यरूशलेमको विरुद्धमा लडाइँ गरे ती सबैलाई परमप्रभुले यस्तो महामारीद्वारा प्रहार गर्नुभयो हुनेछ। तिनीहरू आफ्ना खुट्टामा खडा भएर उभिएकैमा तिनीहरूको मासु कुहेर जानेछ, तिनीहरूका आँखा तिनीहरूकै खोपिल्टामा कुहिनेछ र तिनीहरूका जिब्रो तिनीहरूका मुखैमा कुहुनेछन्। यसरी वर्णन गरिएको छ। र यो जकरियाको पुस्तक चाहिँ विशेष गरी भविष्यमा न्यायको दिनमा के के हुन्छ भन्ने विषयमा नै प्राय लेखिएको छ। त्यो दिन जब यो अहिले जुन पार्थिव शरीर छँदाखेरि हामीले परमेश्वरको लागि प्रशस्त समयहरू दिन सकेनौँ भने, सङ्गतिमा हामीहरू विशेष जुट्न सकेनौँ भने, पहिलोचोटि त हामी एक अर्कामा नै धेरै खुट्टा गल्ने काम हुन्छ। अनि अर्को कुरा चाहिँ परमेश्वरको सही प्रकारको सेवाकाई भएको हुँदैन। त्यो कारणले गर्दाखेरि अनि अघि नै मैले यहाँ भने आशिषको बारेमा प्रभुले हामीलाई कस्तो प्रकारले सेवाकाई गर्नुपर्नेछ भनेर हामीले अघि सुनेको छौँ। अनि उहाँको प्रतिज्ञाहरू हामीले कसरी पुरा गर्नुपर्छ भन्ने कुराहरू पनि मैले भनेको छु। हामीले जब बप्तिस्मा गऱ्यौँ त्यतिखेर हामीले गरेको प्रतिज्ञाहरू हामीले बिर्सिहालेको हुन्छौँ, तर त्यो प्रतिज्ञाहरू कसरी हामीले त्यसलाई पुरा गर्दैछौँ कि छैनौँ भनेर चाहिँ आफूले आफूलाई जाँच्नु पनि पर्ने हुन्छ। र त्यसरी हामीहरू न्यायको दिनमा परमेश्वरसँगको सम्बन्ध चाहिँ हामीले पहिलो लटमा नै हामीहरू उठ्नुपर्ने हुन्छ। यो प्रतिज्ञाको बारेमा हिजो पनि हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो। हिब्रूको पुस्तक 10 अध्यायको 35 देखि हामीहरू 39 सम्म पढ्यौँ भने पाउँछौँ। अनि बप्तिस्माको बारेमा थुप्रै छ, रोमी 3:23 मा, लुका 13:3, प्रेरित 3:19 मा पनि छ, पहिलो यूहन्ना 1:9, रोमी 10:9, यशैया 55:7, मर्कुस 16:16, यूहन्ना 3:16, यूहन्ना 1:11-14, रोमी 10:9 र यूहन्ना 3:16। यसरी हामीले पढ्दै गयौँ भने हामीहरू यो बप्तिस्माको विषयमा हामीहरू धेरै पाउन सक्छौँ। हामीले त्यो बप्तिस्माबाट के कस्तो खालको हामीले जीवन पाउँछौँ भन्ने कुराहरू हामीले त्यहाँ पाउन सक्छौँ। यही हो हामीले विशेष कुरा मैले हजुरको माझमा राख्न चाहेको र प्रभुले मलाई देखाउनु भएको बाइबल पढ्दै जाँदा मलाई एउटा प्रकाश पाएको कुराहरू मैले हजुरको माझमा राखेँ। तर आज जतिजना हामी भेला भएको छौँ, यो हामी भेला हुनेहरूको लागि नै यो वचनहरू आज प्रकाश भएको छ र आज छरिएको छ। अब हामीले निरन्तर प्रभुलाई थोरै मात्रै भए पनि समय चाहिँ एकदम तोकेको समयमा हामीले त्यो कामहरू पुरा गर्नु हामीलाई अति नै जरुरी छ। अहिले संसारको कुराले मानिसहरूलाई परमेश्वरदेखि टाढा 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 बनाएर लगिरहेछ। खाने पिउने लाउने हरेक चिजमा हामीहरूले समय बर्बाद गरिरहेका छौँ र हामीले कसै न कसै प्रभुलाई समय निकाल्नु हामीले कोसिस गऱ्यौँ भने त्यो समय निकाल्नु हामी सक्छौँ। कस्तो कस्तो समय त हामी निकाल्न सक्छौँ। अब भनौँ न संसारको कुरालाई हो भने त हरेक चिज मुभीहरू हेर्ने टाइम छ, फोनहरू खेलाउने टाइम छ, हरेक चिज गर्नु हामी सक्छौँ। तर प्रभुलाई हामीले थोरै पनि समय दिनु सक्दैनौँ। अनि त्यो समय दिनु नै हामीहरूको प्रभु येशू ख्रीष्टको पहिलो लट, पहिलो आगमनमा हामी उठेर जानु, दोस्रो आगमनमा त हामीलाई भरोसा छैन। यही कुराहरू म हजुरको माझमा थोरै वचनहरू मैले राखेँ र सबैले आज प्रभुको प्रशस्त आशिषहरू पाउनुभयो भन्ने म विश्वास गर्दछु। र यति भन्दै फेरि पनि हाम्रो सञ्चालिका बहिनीलाई दिँदै सबैलाई जय मसीह।
हुन्छ, हामीले असल वचन सुन्न सकेका छौँ, परमेश्वरको जीवित वचन। हामीले परमेश्वरमा चाहिँ कति समयहरू हामीले दिइराखेका छौँ। आज हामी ठुलो ठुलो शब्द निकालेर, ठुल्ठुलो कराएर, लामो लामो प्रार्थना गरेर देखाउटी मात्रै गरिराखेका छौँ कि आज हामीले आफैलाई जाँच्नु पर्ने दिन आएको छ। अनि हामीले आफूलाई आफूलाई जाँचेर अनि परमेश्वर हामीले समयहरू निकालेर अनि परमेश्वरको आराधनामा, परमेश्वरको काममा आज हामीले कति समय चाहिँ खर्चिराखेका छौँ। अनि हामीले आज समय मात्रै बर्बाद गर्दैछौँ कि परमेश्वरको नजिकतामा छौँ, अनि अन्तिमको दिनमा हामी उहाँसँग जान सक्छौँ कि या छोडिन्छौँ भन्ने कुराहरूलाई आज हामीले धेरै कुराहरू सिक्न पाएका छौँ। परमेश्वरलाई धन्यवाद अनि हाम्रो एल्डर बाबुलाई पनि धन्यवाद, असल वचन हामीलाई सिकाउनु भयो अनि उहाँलाई हामी ठुलो ताली बजाएर हामी धन्यवाद दिनेछौँ।